यो पर्वत हाल्नु पर्यो।
होइन क्या दाइ, अनि कहाँ पर्वत हाल्नु, बागलुङकै नानी हो अनि।
होइन गाँठी, पर्वतको म हो नि त।
होइन, बागलुङै गाउने।
ल बागलुङ गाउनु पर्यो नि त। ल ल ओके ल।
सुनौँ त एकचोटि।
सानैमा थियो भन्ज्याङको पिपल सालै।
एकछिन है दाइ।
हजुर।
एकचोटि जाउँ।
जाम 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 ल।
फ्रेस नै हेरौँ यो।
यो शब्द गाउनु अप्ठ्यारो रहेछ के दिपक भाइ, अलिकति बढाएर टक्क बनाउनु पर्यो भोक। ठिक छ ठिक छ।
अहिलेको डबल जाउँ।
गाह्रो भइरहेको छैन, ठिक छ। ए सालै जो हेर मुहार झलकै, यो यसरी जानु पर्यो। सानैमा थियो भन्ज्याङको पिपल सालै जो बढेछ नि हलकै। सुनैमा थियो भन्ज्याङको पिपल सालै जो बढेछ नि हलकै। जुन जस्तै राम्री बागलुङी नानी सालै जो हेर मुहार झलकै। सुनैको गाजुर सुन मेरो हजुर सालै जो हेर मुहार झलकै।
दाइ, त्यो सुनैको गजुर चाहिँ जानुपर्छ क्या एकचोटि।
सुनैको गाजुर सुन मेरो हजुर सालै जो हेर मुहार झलकै। एकचोटि जाऊँ, फेरि जाऊँ है। सुनैको गाजुर सुन मेरो हजुर सालै जो हेर सालै जोबाट जाऊँ। सालै जो सुनैको गाजुर सुन मेरो हजुर सालै जो हेर मुहार झलकै। अनि त्यो फास्टमा चाहिँ नि फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि, यो गरेर जाउँ है त। घुमी घुमी त्यही फुलमा चुम्छ।
त्यो मा बेस दाइ।
ल ल ल बेस पनि जाउँछ ल। फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि। फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि। फुल फुलेसी भमरा घुम्छ नि, घुमी।
ठिक छ, ठिक छ, राम्रो छ।
डबल छ फुलमा अझ अझ खेलाउनुहुन्छ दाइले।
ल।
फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा घुम्छ नि। फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि। के छ, ठिक छ?
यो गीतलाई दाइको अझ अझ बेसबाट सुन्ने हो है। ल अझ अझ बेसबाट जान्छ। ल
तिम्रै झल्को आएर होला भो, धार्नीको ज्यान सुकेर तोला भो। तिम्रै झल्को आएर होला भो, धार्नीको ज्यान सुकेर तोला भो। तिम्रै झल्को आएर होला भो, धार्नीको ज्यान सुकेर तोला भो। धार्नीको ज्यान सुकेर तोला भो।
दाइ अहिलेको डबल।
ओके। तिम्रै झल्को आएर होला भो, धार्नीको ज्यान सुकेर तोला।
बेस त आगो आगो छ, आगो सुन्नु जतिलाई।
सानैमा थियो भन्ज्याङको पिपल सानै जो बढेछ नि हलक्कै।
त्यही भएर के खानुहुन्छ होइन क्या।
बढेछ नि हलक्कै। जुन जस्तै राम्री बागलुङ्गी नानी सानै जो हेर मुहार झलक्कै। हेर मुहार झलक्कै। सुनेको गाजो सुन मेरो हजुर सानै जो हेर मुहार झलक्कै।
यति मात्र पनि बेस भए तापनि एक्स्ट्रा पसिना दाइको त्यसै भेट्न हो र।
फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि। फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि। फुल फुलेसी भमरा घुम्छ नि, घुमी घुमी त्यही फुलमा चुम्छ नि। घुमी घुमी त्यही फुलमा चुम्छ नि।
नमस्ते सबैजनालाई। आज असाध्यै खुसी लागिरहेछ मित्रहरू, सबै देश विदेशबाट हेर्ने हुने सबै यो हाम्रो यो कार्यक्रम हेर्ने सबैलाई म चाहिँ के जानकारी गराउँछु भने मैले सधैँ दोहोरी गीतहरू गाएँ, एकल गीतहरू गाएँ, धेरै गीतहरू गाएँ। गीत सङ्गीतमा धेरै चाहिँ नि भनौँ न लामो समयदेखि चाहिँ आबद्ध छु। समय अहिलेसम्म त्यो मिलेको थिएन। आज म चाहिँ एकदमै ठुलो संयोग मानेको छु, किनकि कल्चरल गीत सालेजो, म पर्वतको मान्छे, पर्वतकै भए पनि सालेजो गाउन सके पाएको थिइनँ आजसम्म। र आज हुम गैरेको शब्द सङ्गीतमा पहिलोचोटि सालेजो गाउने अवसर पाएको छु। आशा छ यो गीतलाई सबैजना देश विदेश सबैबाट सबैले चाहिँ मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशावादी छु। र हुम गैरे लगायत यो इन्टायर टिमलाई धेरै धेरै thank you so much हृदयदेखि नै भन्न चाहन्छु। Thank you सबैजनाले यो गीतलाई हेरेर कमेन्ट गरिदिनु होला है त।
यो सालेजु गीत चाहिँ हाम्रो हुम गैरे ले बनाउनु भएको हो।
उहाँकै लय शब्दमा आज कुलेन्द्र विकको आवाजमा जेन्ट्स भोकल चाहिँ अनि लेडिज भोकल चाहिँ निरन छन्तालको आवाजमा भर्खर रेकर्डिङ सम्पन्न भयो। जुन चाहिँ मैले एकदम एरेन्ज गर्ने बेलामादेखि नै एकदम मन परिरहेको थियो यो गीत चाहिँ। अनि अझ यसको चाहिँ मेन पक्ष भनेको चाहिँ हाम्रो कुलेन्द्र विकले चाहिँ जुन यति धेरै गीत उत्कृष्ट गीतहरू गाउनु भएको छ बजारमा चाहिँ चलेका गीतहरू, त्यसमध्ये पनि अझ यो सालेजु चाहिँ उहाँले पहिलोचोटि गाउनुभएको रहेछ। यो चाहिँ भर्खर मैले थाहा पाएँ यो कुरा पनि। अनि यस राम्रो बनाएको छ गीत चाहिँ, मैले धेरै आशा गरेको छु यो गीतबाट पनि।